आज म हजुरहरूसँग एकदमै स्वादिलो, एकदमै चटपटा घ्यु सिमी र आलुको एकदमै मिठो तरकारीको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि रोटी वा भातसँग खानामा एकदमै मिठो हुन्छ। रेसिपी एकदमै राम्रो छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. आजको एकदमै स्वादिलो तरकारी बनाउनको लागि मैले यहाँ लगभग 300 ग्राम जति घ्यु सिमीलाई राम्ररी केलाएर सानो सानो टुक्रामा हुने गरी काटेर रेडी पारेकी छु। यहाँ मैले यस्तो खाले जुन सिमी हुन्छ त्यो लिएकी छु। मैले यसलाई घ्यु सिमी भन्ने गर्दछु। हजुरहरूले के भन्नुहुन्छ मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। अब घ्यु सिमीमा मिसाउनको लागि साथीहरू यहाँ मैले आवश्यकता अनुसार आलुलाई यसरी बोक्रा फालेर अलि ठुलो ठुलो हुने गरी काटेर तयार पारेकी छु। अब कढाईमा हामीले तोरीको तेल तताउने, हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। तेल तातिसकेपछि यहाँ म आधी चम्चा जति कालो तोरी राख्दैछु। त्यसै गरी नै आधी चम्चा जिरा, आधी चम्चा जति मेथी, थोरै चप गरेको लसुन र एउटा सुकेको रातो खुर्सानी राखेर एकैछिन हाई फ्लेममा रातो रातो हुने गरी फुराउने। मैले यसमा जुन कालो तोरी राखेकी छु नि साथीहरू, यति मिठो फ्लेभर आउँछ नि यो घ्यु सिमीको तरकारीमा। हजुरहरूले यसरी एकचोटि पक्कै पनि बनाएर खानुहोला। अब यतिको रातो रातो हुने गरी फुराइसकेपछि मसलाहरू यहाँ म एउटा ठुलो साइजको प्याजलाई यसरी मसिनो हुने गरी काटेर राख्दैछु। अब प्याजलाई पनि एकैछिन रातो रातो हुने गरी फ्राई गर्ने। प्याज अब यतिको फ्राई भइसकेपछि घ्यु सिमी र आलुलाई राख्ने र राखिसकेपछि तुरुन्तै छोपेर 30-40 सेकेन्डको लागि छोडिदिने। यसले फुराएको मसलाको फ्लेभर सब्जीमा आउँछ। 30-40 सेकेन्डपछि बिर्को खोलेर अब सबैलाई एकदमै राम्ररी मिक्स गर्दै चलाउँदै हाई फ्लेममा 2-3 मिनटको लागि फ्राई गर्ने। यहाँ अब साथीहरू हाई फ्लेममा घ्यु सिमी र आलुलाई फ्राई गर्दै गरेको मलाई 2-3 मिनट जति भइसक्यो। अब यतिको फ्राई भइसकेपछि मसलाहरू एड गर्ने। यहाँ म सुरुमा 1 चम्चा जति लसुनको पेस्ट राख्दैछु। त्यसै गरी आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा धनियाँ पाउडर, आधी चम्चा जति जिराको पाउडर, त्यसै गरी यहाँ म थोरै कालो मरिचको पाउडर पनि राख्दैछु। एकदमै मिठो फ्लेभर आउँछ यसले। त्यसपछि म यसमा स्वादअनुसार नुन पनि राख्दैछु र लास्टमा अलि मोटो मोटो टुक्रामा हुने गरी काटेको दुईवटा मिडियम साइजको गोलभेडा राख्दैछु। घ्यु सिमीको सब्जीमा गोलभेडा त नभई नहुने जस्तो हुन्छ साथीहरू, एकदमै मिठो बनेर तयार हुन्छ यसरी यो। अब सबैलाई राम्ररी मिक्स गर्ने। अब चाहिने हामीले यसमा एकदमै थोरै मात्रामा पानी राख्ने र सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। यहाँ धेरै पानी राख्नु पर्दैन, धेरै पानी राख्यो भने घ्यु सिमी जुन हुन्छ नि साथीहरू त्यो टुक्रिएर आउँछ अनि खानामा मिठो लाग्दैन, हेर्नमा पनि राम्रो लाग्दैन। सो यसमा एकदमै थोरै पानी राखेर लो टु मिडियम फ्लेममा साथीहरू छोप्दै खोल्दै बेला बेलामा चलाउँदै कमसेकम 12 देखि 15 मिनटको लागि फ्राई गर्ने। यहाँ अब साथीहरू सब्जीलाई खोल्दै छोप्दै फ्राई गर्दै गरेको मलाई 10 देखि 12 मिनट भइसकेको छ। यहाँ आलु र घ्यु सिमी एकदमै राम्ररी नरम भइसकेको छ। अब हामीले के गर्ने भने ग्यासको फ्लेमलाई हाई गरेर 1 देखि 2 मिनटको लागि अझ एकदमै मजाले भुट्ने। सो फाइनली साथीहरू हाई फ्लेममा 1 देखि 2 मिनटसम्म भुटिसकेपछि यहाँ हाम्रो एकदमै छिट्टो मिठो बनेर तयार हुने लपक्क परेको आलु र घ्यु सिमीको एकदमै स्वादिलो सब्जी अब बनेर रेडी छ। ओहो ल यहाँ हेर्नुहोस् त साथीहरू, कति मिठो, हेर्दै खाउ खाउ लाग्ने लपक्क परेको एकदमै स्वादिलो घ्यु सिमी र आलुको तरकारी बनेर रेडी भएको छ। हामीले यो सब्जीलाई स्पेसली रोटी वा परौठासँग सर्भ गर्न सक्छौँ राति डिनरमा, साथै दाल र भातसँग पनि यो खानामा एकदमै मिठो हुन्छ। सो साथीहरू यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.